दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा भाव कुतूहलमको नवम अध्याय स्त्री जातकम अन्तर्गत सप्तमे प्रत्येक ग्रह फलानी भन्ने शीर्षकबाट स्त्री जातिहरूको सप्तम भावमा विभिन्न ग्रहहरूको स्थान हुने अवस्थामा के कस्ता फलहरू प्राप्त हुन्छन् भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। कुनै स्त्रीको सप्तम भावमा सूर्य बस्नु भएको रहेछ भने यस्ता स्त्रीहरू अत्यन्तै राम्री, मधुर वाणी भएका, सुन्दरी भए तापनि आफ्नो पतिलाई अनादर गर्ने, झैझगडा गर्ने, प्रेमत्व राख्न नसक्ने पति अप्रिय स्त्री हुन्छन् भनेर भनिएको छ। यस्तै गरी कुनै स्त्रीको जन्मकुण्डलीको सप्तम भावको वृष राशिमा चन्द्रमा विराजमान हुनुहुन्छ भने यस्ता स्त्रीहरूले निर्मल वस्त्र धारण गर्ने, चारुवदना भनेको असाध्यै राम्री, विनम्र स्वभाव भएकी, कामक्रियामा निपुण, मोतीमालाले सुसज्जित भएर कामदेवकी स्त्री रति लक्ष्मी समान हुन्छन् भनेर भनिएको छ। यस्तै गरी कुनै पनि स्त्रीको जन्मकुण्डलीको सप्तम भावको कर्कट राशिमा मङ्गल बसेमा अथवा सिंह राशिको मङ्गल अथवा शनि साथ भएमा यस्ता स्त्रीहरू अत्यन्तै क्रूर, वैधव्य विचारका, व्यभिचारिणी हुन्छन्। यस्ता स्त्रीहरू राम्रा कुलमा जन्मेको भए तापनि बहुपतिप्रति आकर्षित हुने, विशेष गरी भन्नुपर्दा अलि वेश्या स्वभावका हुन्छन् भनेर भनिएको छ। यस्तै गरी जन्मकुण्डलीको सप्तम भावको कन्या राशिमा बुध बसेको भएमा यस्ता स्त्रीका श्रीमानहरूले धेरैभन्दा धेरै केटीहरूसँग, श्रीमतीहरूसँग, महिलाहरूसँग सम्बन्ध राख्ने र ती महिलाले पनि, ती श्रीमतीले पनि धेरैभन्दा धेरै परपुरुषहरूसँग सम्बन्ध राख्ने हुन्छन्, व्यभिचारिणी हुन्छन्, 64 कला जान्ने, काम वासनाले युक्त भएका कुरा गरेर पुरुषहरूलाई लट्ठ पार्न सक्ने कामुक स्त्री हुन्छन् भनेर भनिएको छ। यस्तै गरी कुनै स्त्रीको सप्तम भावमा बृहस्पति विराजमान गर्नुभएको छ भनेदेखि यस्ता स्त्रीहरू अत्यन्तै गुणवान, अत्यन्तै धर्मवान, धर्मप्रति आस्था राख्ने, आफ्नो पतिलाई असाध्यै आदर गर्ने, पतिका पाउमा पर्ने र अझै सप्तम स्थानमा कर्कट राशिमा गुरु बसेको भएमा त्यति मात्रै नभएर मणिमाणिक्यको माला धारण गर्ने असाध्यै सुन्दर स्त्री हुन्छन् भनेर भनिएको छ। आगामी एपिसोडमा अझै थप विषयहरूमा प्रकाश पार्नेछु र आजको एपिसोड बिदा दिनुहोस्। नमस्कार।